र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। र यहाँ हिजो मैले चाहिँ संसदमा आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन है, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू आदेशहरू हैन विभिन्न विभिन्न माननीयज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद छ। र आज चाहिँ रिस मरेको छ, किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन हुनुपर्ने, अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ। अब म अरू कुरा केही भन्न चाहन्न। यो जुन नीति तथा कार्यक्रम छ यसमा एउटा दुईवटा कुरा थपियोस् भन्न चाहन्छु। र त्यो थप्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब मन्त्रालय त गठन भयो, मन्त्रालय आफैले त काम गर्दैन, मन्त्रालय सञ्चालन गर्नुको लागि त्यसमा निश्चित बजेट चाहिँ आउनु पर्यो। त्यो निश्चित बजेट भनेको मेरो चाहिँ अहिले कति कति वर्ष भयो, 3-4 वर्ष भयो, मेरो अडान के छ त भन्दाखेरि पुँजीगत खर्चको 1% होस्। त्यो पुँजीगत खर्चको 1% बजेट छुट्याउने व्यवस्था गरिनेछ भनेर यो चाहिँ उसमा चाहिँ यो नीति तथा कार्यक्रममा आओस् र त्यही अनुसारको बजेट छुट्याओस्। अब त्यतिले जति पैसा आउँछ, अब जे जति सकिन्छ त्यो चाहिँ गरौँला। यो किन भनिरहेको छु भने विकसित देशहरूले इजरायलले आफ्नो जिडिपीको 5% बजेट रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ, कोरियाले 4.5 यस्तै गर्छ। अनि विकसित मुलुकहरूले अमेरिकादेखि लिएर बेलायत, जर्मन, अरू अरू जापान यिनीहरूले 3%, जिडिपीको 3% खर्च गर्छ अनि उनीहरू विकसित भएको हो। हामीले जिडिपीको 1% पनि कल्पना गर्न सक्दैनौँ, किनभने जिडिपीको 1% के अरे खर्च गर्ने यो अहिले हामीले नीति ल्यायौँ भने यो हामी चाहिँ डुबे जस्तो हुन्छ। त्यसैले जिडिपीको पनि छोडिदिउँ, यो चाहिँ पुँजीगत खर्चको 1% भन्ने राखौँ। यो कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूलाई सामसुङ इलेक्ट्रोनिक्सको एउटा उदाहरण दिन्छु। सामसुङमा यो ठुलो कम्पनी हो, त्यहाँ धेरै किसिमको कामहरू भइरहेछ र इलेक्ट्रोनिक्स डिपार्टमेन्टले, सामसुङको इलेक्ट्रोनिक्स डिपार्टमेन्टले उनीहरूको वर्षको रिसर्च एन्ड डेभलपमेन्ट खर्च तपाईँहरू कल्पना गर्न सक्नुहुन्न, 38 अरब खरब रुपियाँ छ। मोटामोटी नेपालीमा भन्ने हो भने 38 खरब रुपियाँ सामसुङ कम्पनीको 2025मा उसले खर्च गरेको, जहाँ कि अहिले हामीले अर्थमन्त्रीज्यूले बजेट बनाउँदै हुनुहुन्छ। हाम्रो मैले मोटामोटी सुन्दाखेरि हाम्रो यो वर्षको आर्थिक वर्षको बजेट चाहिँ 19 खरब रे है, हाम्रोभन्दा डबल रिसर्च एन्ड डेभलपमेन्टमा। त्यसैले यो कुराहरू विचार गरियोस्। र एउटा कुरा म के भन्न चाहन्छु भने शिक्षामा सुधार गर्नको लागि चाहिँ माध्यमिक शिक्षामा अहिले 2056 सालदेखि शिक्षकको दरबन्दी बढाइएको छैन। राहत कोटा के कोटा भनेर चाहिँ करिब 45,000 शिक्षकहरू छन्, त्यसलाई चाहिँ कोटामै बदलियोस् र तिनीहरूलाई चाहिँ गरियोस्। किनभने राहतमा कोटामा बसेको टिचरले राम्रो पढाउँदै पढाउँदैन, किनभने उसले अर्को जागिर खोजिरहेको हुन्छ, बाँच्नको लागि अर्को उपायहरू खोजिरहेको हुन्छ। त्यस कारणले त्यो गरोस्। र यो चाहिँ फेरि अर्को कुरा के हो भने मधेसमा खास गरी मैले देखेको, म आफै मधेसमा 4 महिना घुमेको छु मेरो किताब बेच्न, 8वटै जिल्लामा घुमेको छु। र मधेसमा तपाईँहरूले थाहा पाइसक्नुभयो कि छैन, मधेसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि जिल्ला, 8वटा जिल्ला के अरे शिक्षित भनेर घोषणा भएको छैन, साक्षर भनेर घोषणा भएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ कुनै न कोही काम चाहिँ योजना चाहिँ नीतिहरू आओस् भन्ने चाहिँ म चाहन्छु।
माननीय सदस्य छोटाउनुहोला।
र अन्तमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला, त्यो कुरा चाहिँ सोचौँ क्या। किनभने इन्टरनेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के के कति कति उसमा चाहिँ एकदमै ऊ हुनुभएको छ, प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन प्रख्यात जुन ख्याति प्राप्त गर्नुभएको छ उहाँले यति चाहिँ विचार नगरिदिँदाखेरि फेरि त्यो ख्याति चाहिँ कता जान्छ कि हाम्रो चाहिँ होइन।
माननीय सदस्यको समय सकिन लाग्यो।
नसुनेको भए त ठिकै छ, ल प्रधानमन्त्रीज्यूले नसुने त अहिले इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गऱ्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मन।
निति तथा कार्यक्रममा छलफल हुँदै गर्दा बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरि ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासीहरूको ठुलो समस्या छ। यो समस्यालाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा व राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा उसले आफ्नो निर्वाचनको प्रतिबद्धता पत्र घोषणापत्रमा के भन्यो भने 100 दिनभित्रमा हामी एउटा मजबुत आयोग बनाउँछौँ, त्यो आयोगले सत्य तथ्य छानबिन गर्छ, सक्कली नक्कली छुट्याउँछ र 1000 दिनभित्रमा सक्कली नक्कलीलाई छुट्याएर सक्कली भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने कुरा, लाल पूर्जा दिने कुरा समाधान गर्छ भनेर प्रतिबद्धता गर्यो। कसको बीचमा? नेपाली जनताको बीचमा, आम मतदाताको बीचमा। नेपाली जनताले के भने, यो हुन्छ भने, ठिक छ भने लालमोहर लगाएर भोट दिएर बहुमत दिएर पठाउनु भयो र आज हामी सरकारमा यो सदनमा यहाँसम्म आइपुगेका छौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासीमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ? गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ, यो कुरा यो सामान्य कुरा छैन। सम्माननीय सभामुख महोदय, यसरी कुनै सदनमा कुनै राजनैतिक दलले निर्वाचनमा जाँदै गर्दा कुनै राजनैतिक दलले यसरी जग्गा दिन्छु भनेर पहिलोचोटि छलफल भएको होइन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोऱ्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ। अहिले पनि मैले यसो देखिरहेको छु, विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 1 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसको सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्? रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ।
त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लालपूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियोस्।
माननीय सदस्य छुट्याउनुहोला, समय सकिएको छ।
मेरो कुरा टुङ्गाउँदै गर्दा सरकारले आफ्नो बाचा पत्रमा धेरै ठाउँमा लेखेको छ, स्पष्ट रूपमा लेखेको छ, दिन्छु भनेको छ, दिने तयारी पनि गरेको छ, तर यसलाई कहीँ कतै राजनीति गरेर फेरि त्यो मौलिक हकमा उल्लेख गरिएका ती नेपाली जनताका भूमिहीनका सुकुम्बासीका ती अधिकारलाई फेरि कहीँ कतैबाट गुमराहमा पार्ने प्रपञ्च गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँका भूमिहीन दलित गरिबहरूलाई यो कुरा स्वीकार्य छैन। म यो कुरा तपाईँको बीचमा राख्न चाहन्छु। हामी काँध हाल्न तयार छौँ, हामी यसको जिम्मा लिन तयार छौँ। यति कुरा हामी तपाईँको बीचमा राख्न चाहन्छु। र
आज हामीले धेरै सुनेको कुरा परम्परा, परम्परा, परम्परा। कुरा परम्पराको कि नियमको? परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र अब परम्पराको रटान आवश्यक छैन। यो सरकार क्रमभङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ, यसको तागत नै मेरिट हो। नीति तथा कार्यक्रम बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित हो। काबिल अर्थमन्त्री हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। बरु प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नु पर्यो भनेर अब प्रश्न गरौँ। नेपालले गफ होइन, एक्सन खोजेको छ यति बेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ। सकारात्मक भएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई समग्र रूपमा हेर्ने हो भने सुशासन, आर्थिक सुधार, डिजिटल रूपान्तरण, उत्पादनमुखी अर्थतन्त्र निर्माणतर्फ केन्द्रित देखिन्छ। लामो समयदेखि राजनीतिक अस्थिरता, कमजोर कार्यान्वयन र नीतिगत अन्यलबाट थलिएको मुलुकलाई स्पष्ट दिशा दिने प्रयास नीति तथा कार्यक्रममा देख्न सकिन्छ। विशेष गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा सुविधा, डिजिटल प्रणाली मार्फत पारदर्शिता बढाउने घोषणा सकारात्मक र जनअपेक्षा अनुकूल छ। सूचना प्रविधि, डिजिटल सेवा र एआई आधारित अर्थतन्त्र निर्माणको लक्ष्य नीति तथा कार्यक्रमको सबल पक्ष हो। नेपाललाई टेक हब बनाउने, डिजिटल पूर्वाधार विस्तार गर्ने र रिमोट वर्कलाई कानुनी मान्यता दिने विषयले युवा पुस्तालाई स्वदेशमै अवसर सिर्जना गर्ने सम्भावना देखाएको छ। कृषि क्षेत्रलाई पनि केवल परम्परागत जीविकोपार्जनको माध्यम होइन, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच सकारात्मक छ। विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी सङ्गठनको, यस्ता विद्यार्थी सङ्गठनको काम छैन, अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ। अन्त्यमा छु। समग्रमा नीति तथा कार्यक्रम महत्त्वाकांक्षी, आधुनिक र रूपान्तरणमुखी देखिन्छ। यसले सुशासन, आर्थिक पुनरुत्थान र डिजिटल नेपाल निर्माणको स्पष्ट दृष्टिकोण प्रस्तुत गरेको छ। तर विगतका अनुभवले देखाएको जस्तै सफलताको घोषणा होइन, कार्यान्वयनमा निर्भर हुनेछ। यसको सफलता नीतिमा होइन, कार्यान्वयन संस्कृतिमा निर्भर रहनेछ। बलियो सरकार बनेसँगै अधिनायकवाद र फाँसीवादको आरोप सदनमा सुनियो, तर हरेक वर्ष आउने सरकारका नीति तथा कार्यक्रम नेता र नाताभित्रको दस्तावेज भन्ने आरोप लाग्थ्यो, यसपटक चिरियो। कसैको स्वार्थको रोटी सेक्न होइन, जनताको चुलोलाई हेरेर यो सरकारले।
नीति तथा कार्यक्रम कर्णप्रिय छन्, जुन हुनु पनि पर्दछ। हजारौं हजार मेगावाट विद्युत उत्पादन, रोजगार दशक, एआई आधारित अर्थतन्त्र, हरित अर्थतन्त्र, रेल मार्ग, स्मार्ट कृषि र पर्यटन क्रान्ति जस्ता विषयहरू, यी घोषणाहरूको सफल कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। मेरो शुभकामना पनि छ। कार्यान्वयनको लागि आधारभूत संरचनाबारे पर्याप्त छलफल हुनु आवश्यक थियो। कुन निकायले कुन कार्यक्रम कार्यान्वयन गर्ने, त्यसका लागि बजेट विनियोजनको प्रक्रिया के हो, लक्ष्य पुरा गर्ने समय सीमा के हो, प्रगति मापन गर्ने पर्फर्मेन्स इन्डिकेटर्सहरू के हुन् र लक्ष्य पुरा नभए कसले जिम्मेवारी लिने, यी प्रश्नहरूको उत्तर आउने गरी दस्तावेजमा लेखिएको भए सरकारको गाम्भीर्यता, राजनीतिक इच्छाशक्ति पोलिटिकल will र राजनीतिक साहस पोलिटिकल करेज स्पष्ट देखिन सकिन्थ्यो। यो पेपरमा पहिला पालाकै सरकारले बनाएको दस्तावेजमा टेकेर थोरै मात्रै नयाँ कुरा समेटिएको स्पष्ट देखिन्छ। यो सदनमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी देशका उत्कृष्ट मस्तिष्कहरू लिएर यो संसदमा हुनुहुन्छ भन्ने हामी सबैलाई लागिरहेको छ। तर सोचे अनुसार उहाँहरूको आफ्नै मौलिकता र दृष्टिकोण यस नीति तथा कार्यक्रममा अपेक्षा अनुसार नआएको हो कि भन्ने मलाई लागेको छ। र एउटा कुरा कन्भिक्सनका साथ भन्न चाहन्छु, तपाईँहरूको यसमा कन्ट्रिब्युसन छैन भन्नेमा म विश्वस्त छु। भिजन स्टेटमेन्ट मात्र पर्याप्त हुँदैन, त्यसलाई रिजल्टमा रूपान्तरण गर्ने विश्वसनीय इम्प्लिमेन्टेसन आर्किटेक्चर, कार्यान्वयनको संरचनाबारे दस्तावेजमा केही पनि उल्लेख छैन। यो स्वयं नीति तथा कार्यक्रमको अंश भएको उत्कृष्ट हुन्थ्यो यदि यसलाई बनाइएको भए। हामी कहाँ जाने भन्ने बाटोको बारे त यो देशमा दशकौँदेखि छलफल हुँदै आएका थिए, तर हामी कसरी त्यहाँ जाने, कुन फाउन्डेसनल आर्किटेक्चर, आधारभूत संरचनामा टेकेर जाने, अब त यस्ता विषयमा नीति तथा कार्यक्रमले प्राथमिकता पाउनुपर्ने थियो जस्तो लागेको थियो। यो प्रोग्रेसिभ सरकारसँग गरिने सामान्य अपेक्षा पनि हो, तर त्यो सफल हुन सकेन। नीति तथा कार्यक्रमको मोनिटरिङको लागि के गर्न सकिन्छ त? सरकारले अविलम्ब राष्ट्रिय कार्यान्वयन इकाइ, नेसनल डेलिभरी युनिट, कम्तीमा त्रैमासिक संसदीय प्रगति प्रतिवेदन, क्वार्टरली पार्लियामेन्ट्री प्रोग्रेस रिपोर्ट, परिणाममा आधारित बजेट प्रणाली, रिजल्ट बेस्ड बजेटिङ तथा परियोजना ड्यासबोर्ड, प्रोजेक्ट ड्यासबोर्ड जस्ता उत्तरदायी, पारदर्शी र मापनयोग्य संयन्त्रहरू कार्यान्वयनमा ल्याउन पहल गरौँ। रेलवे, स्मार्ट सिटी, राजमार्ग विस्तार लगायतका नाममा सरकारले निजी जग्गामा रोक लगाएको छ, तर त्यसको मुआवजा दिने भनेको छैन र दिनेवाला पनि छ कि छैन थाहा छैन। कहिलेसम्म बन्धक बनाउने? यसले आर्थिक जडता यानि कि इकोनोमिक प्यारालाइसिसको अवस्था सृजना गरेको छ। हजारौं नागरिकहरू आफ्नो जग्गा उपभोग गर्नबाट वञ्चित भएका छन्। नयाँ सोच खै त, परिवर्तन खोइ त यो नीतिहरूमा? किसानलाई उत्पादन गर्न प्रोत्साहन गरिएको छ, तर बजार मूल्य तथा मल सुनिश्चितता गर्ने रोडम्यापमा पर्याप्त ध्यान दिएको छैन। रोपाई सुरु हुँदैछ, मलको अत्तो पत्तो छैन। उत्पादन बिना आर्थिक आत्मनिर्भरता सम्भव छैन। राष्ट्रिय कृषि बजार प्रणाली, किसान उत्पादक कम्पनी मोडल, निर्यातमुखी कृषि क्षेत्र र मल सुरक्षाको स्पष्ट रणनीति आवश्यक छ। बँदेल र बाँदरले दुःख दिएका छन्। बँदेल र बाँदर मार्नु हुँदैन, तर बँदेल र बाँदरको कारणले गर्दा किसानहरू मर्ने अवस्था छ। यो विषयमा हामी गम्भीर हुन आवश्यक छ कि छैन? किसानले एक दिन पनि हलो बिसाउँदैन, न बिदा पाउँछ, न उसको पेन्सन हुन्छ। उनीहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गरिएको छैन। उनीहरूलाई सामाजिक कोषमा समावेश गरिनुपर्ने स्पष्ट नीति सरकारले लिनुपर्छ भन्ने माग गर्दछु। सभामुख महोदय, महँगीको प्रत्यक्ष असर आज प्रत्येक नेपालीको भान्सामा दैनिक देखिराखेको छु। उपभोग्य खाद्यान्नदेखि यातायातसम्मको खर्च निरन्तर बढिरहेको अवस्थामा सरकारको स्पष्ट रणनीति के हो? नीति तथा कार्यक्रम यस्ता गम्भीर विषयमा किन मौन छ? महँगी नियन्त्रण सरकारको दैनिक प्राथमिकताको विषय हुनुपर्दछ। झन् नीति तथा कार्यक्रमको त केन्द्रीय एजेन्डा नै हुनुपर्थ्यो, त्यो देखिएन। पर्यटन क्षेत्रमा भुटानले हाई भ्याल्यु लो भल्युम टुरिज्मको अवधारणालाई प्राथमिकता दिएको छ। नेपालले भने हाई भ्याल्यु हाई इम्प्याक्ट टुरिज्मको स्पष्ट रणनीति अगाडि बढाउनुपर्छ। यो नीति तथा कार्यक्रममा हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटनको सम्भावना केन्द्रमा आउन जरुरी छ। साउदी अरेबियाले धार्मिक पर्यटनबाट आफ्नो राष्ट्रिय अर्थतन्त्रमा 7% of the national GDP contribute गरिराखेको छ। भारतमा टेम्पल इकोनोमीले
काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो व्यक्तिगत प्रतिकूल अवस्थामा पनि मलाई विश्वास गरेर प्रत्यक्ष निर्वाचन लड्न प्रोत्साहन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र मेरा पार्टी सभापतिज्यूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा हामी छौँ। विपक्षी दलका माननीय ज्यूहरूको कुराहरू पनि हामीले सुनिरहेका छौँ। हाम्रो सरकारको तर्फबाट न्यायोचित हुने र संशोधनमा राख्नुपर्ने कुराहरू पनि आउँछन् भन्ने मलाई विश्वास लागेको छ। किनभने 100 दिने कार्यसूची बनाउँदा त हामीहरूले विपक्षी दलका घोषणापत्रहरूलाई लिएका छौँ भनेदेखि अहिले पनि लाग्ने हुनुपर्ने खालका संशोधनहरू लिनको लागि यो सरकारले कुनै पनि तलमाथि गर्दैन भन्ने लागेको छ। त्यो पनि म यहाँ सबै समक्ष राख्न चाहन्छु। आज नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै गर्दाखेरि मुख्य गरी धेरै कुरा सिक्न चाहिँ हामीले पनि पाइरहेका छौँ।
विगतमा के भएको थियो, यो कर्मकाण्डी धेरै सुनियो, कर्णप्रिय मात्रै छ लगायतका धेरै शब्दहरू पनि हामीले सुनिराखेका छौँ। तर विगतकै नीति तथा कार्यक्रमको छलफलको कार्यक्रमहरू हामीले अहिले पनि युट्युबमा गएर हेर्न सक्छौँ र प्राय के भनिएको छ भनेदेखि परियोजनाहरूमा बजेट खर्चै भएन, खर्चै हुन सकेन, छेकबार धेरै भयो भन्ने कुरा त्यतिखेरको छलफलमा पनि आएको छ। तर त्यो छेकबारलाई हटाउने के भन्ने कुरा आएको छैन, जुन यसपालि आएको छ। मिसन डेलिभरी प्रधानमन्त्रीकै संयोजकतामा त्यो अगाडि बढ्ने भनेर हामीले 100 दिने कार्यसूचीमा पनि लेखेका छौँ। यहाँनिर 2 नम्बरको बुँदामा पनि आएको छ। अर्को कुरा, मेरो समय त एकदमै छोटो रहेछ, म काठमाडौँ क्षेत्र नम्बर 1 केन्द्रित केही बुँदाहरू यहाँ स्पष्ट गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 का लागि बुँदा नम्बर 27, 12, 62, 66 र 68ले प्रत्यक्ष रूपमा समेटेको छ। अन्त्यमा सभामुख मार्फत म एउटा निवेदन गर्न चाहन्छु, समग्र काठमाडौँ क्षेत्र नम्बर 1 र आमा दिदीबहिनी, युवा र वृद्ध बाआमाहरूको तर्फबाट कि यो नीति तथा कार्यक्रम कार्यान्वयनमा जाओस् र राज्यले जुनसुकै कार्य गर्दा पनि आफ्नो जनतालाई डर र त्रास होइन, आड र भरोसामा आधारित भएर काम अगाडि बढाओस्। यसपालि प्राथमिकता जरुर फेरिएको छ, किनभने यसपालि नेपाललाई मध्यम आय भएको स्तरमा पुर्याउने बाचा यो सरकारले गरिराखेको छ, जुन स्थिति पत्रमा पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। नीति तथा कार्यक्रमलाई स्थिति पत्र, मलाई 1 मिनट मात्र दिनुहोला।
माननीय सदस्य छोटाउनुहोला।
नीति तथा कार्यक्रमलाई हामीले स्थिति पत्रलाई पनि अगाडि राखेर पढ्यौँ भनेदेखि अझ न्यायोचित हुन्छ। नेपालको स्थिति कहाँ छ, अर्थतन्त्र कहाँ छ, रोजगारी कहाँ छ र अहिलेको नीति तथा कार्यक्रमले रोजगारी कति हदसम्मको बढाउनलाई काम गरेको छ भन्ने कुरामा हेर्न पर्यो। र अन्त्यमा म के पनि भन्न चाहन्छु भनेदेखि कतिवटा आयोजना परे भन्ने मुख्य कुरा र महत्त्वपूर्ण कुरा होइन, कतिवटा आयोजना।
आफ्नै मूल्य मान्यताहरू हुन सक्छन्। अझ उमेर समूहमा यति धेरै विविधता पाएको यो संसदका हरेक सार्वभौम सांसदको सोचाइमा भिन्नता हुन सक्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा लगाउनु भएको स्पोर्ट्स जुत्ता कसैलाई कुल ट्रेन्ड लाग्न सक्छ भने कसैलाई संसदीय मूल्य मान्यताप्रतिको ठाडो प्रहार, कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभङ्गता। त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56 मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ। त्यो प्रयोग नगरी विधिभन्दा बाहिर गएर संसद नै स्थगित गराउने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने गतिविधिले विपक्षी दलका साथीहरू सार्वभौम संसद र जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने प्रमाणित गर्यो त। मैले यो भूमिका किन बाँधेको हो भने नीतिको सही पालना नियतमा जोडिएको हुन्छ। समग्र देशको नीति तथा कार्यक्रम सफल बनाउन हामी सबैको नियत सही होस्। अब सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा मेरा केही सुझाव। सम्माननीय सभामुख महोदय, व्यवस्थापिकाको प्राथमिक र सर्वोच्च जिम्मेवारी नीति तथा कानुन निर्माण गर्नु हो भन्नेमा दुई मत छैन, तर हाम्रो वर्तमान अभ्यास त्यो छैन। एकाध बाहेक कानुन निर्माणको वास्तविक स्टेरिङ संसदमा नभई मन्त्रालयको ब्युरोक्रेटिक संरचनाको हातमा छ। हामी सांसदहरू त्यस मस्यौदामाथि प्रतिक्रिया जनाउने र संशोधन हाल्ने भूमिकामा मात्रै छौँ। यदि संसद नीति निर्माणको साँचो अर्थमा सर्वोच्च थलो हो भने कानुन निर्माणको प्रक्रियागत संरचना नै परिवर्तन गरौँ। नीति र कानुनको ओरिजिन संसद र सांसदहरूबाट हुने र त्यसमाथि कार्यान्वयनका चुनौती वा प्राविधिक विषयहरूमा मन्त्रालयहरूले आफ्नो धारणा वा संशोधन राख्ने व्यवस्थाको बाटो कोर्ने दिशा पनि यो नीति तथा कार्यक्रमले तय गरोस्। नीति निर्माणको ड्राइभिङ सिटमा सांसदहरू नबसेसम्म शक्ति पृथकीकरण र संसदीय सर्वोच्चताको वास्तविक अभ्यास हुन सक्दैन कि? सम्माननीय सभामुख महोदय, एउटा सङ्घीय निर्वाचन गर्न राज्यको प्रत्यक्ष र परोक्ष रूपमा अर्बौं खर्च हुन्छ। अर्बौंको त्यो लगानीबाट करोडौं नागरिकको भविष्यको अभिभारा बोकेर आउने सांसदले गर्नुपर्ने नीति निर्माणको महत्त्व खर्बौँभन्दा बढी छ। तर यति ठुलो दायित्व बोकेका सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्न राज्य किन हिचकिचाइरहेको छ? यथार्थ के हो भने यो संसदका लगभग हरेक सांसदलाई नीतिगत, कानुनी र बहुआयामिक विषयहरूमा धेरै कुराहरूको सहयोग चाहिएको छ। विपक्षी दलका सांसदहरूलाई नियमावलीबारे प्रश्न सिकाउन सकिएको भए सायद संसद हिजो स्थगित हुन्थेन कि। त्यसैले सांसदहरूलाई सक्षम बनाउन सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्ने विषय नीति तथा कार्यक्रममा समेटियोस् र पहिलो लगानी सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गरेर गरियोस्। सम्माननीय सभामुख महोदय, सार्वभौम संसद नागरिकको आवाज गुन्जने सर्वोच्च थलो हो। यहाँ उठ्ने केही विषय राजनीतिक दाउपेचका होलान्, तर अधिकांश विषय नागरिकका प्रत्यक्ष पीर मर्कासँग जोडिएका हुन्छन्। नागरिकका प्रतिनिधिले यो सर्वोच्च थलोमा राखेका गम्भीर विषयहरूलाई राज्यले सम्बोधन गर्यो कि गरेन, गरेन भने किन गरेन भन्ने कुरा देखाउने अहिलेसम्म कुनै संयन्त्र नै छैन। संसदमा उठेका प्रश्नहरूको हिसाब किताब सांसद र नागरिक दुवैले पारदर्शी रूपमा थाहा पाउनुपर्छ। त्यसैले यो पटकको नीति तथा कार्यक्रमले एउटा डिजिटल ड्यासबोर्ड निर्माण गर्ने कुरालाई समेटोस्, जहाँ कुन सांसदले के विषय उठाए, कसलाई ध्यानाकर्षण गराए र त्यसमा के एक्सन ल्याइयो भन्ने कुरा आम नागरिकले प्रत्यक्ष ट्र्याकिङ गर्न सकुन्। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक जवाबदेहितालाई उच्च प्राथमिकतामा राख्दै जनअपेक्षा अनुरूप काम गर्न नसक्ने निर्वाचित जनप्रतिनिधिलाई उनीहरूको कार्यकाल नसकिँदै जनताले फिर्ता बोलाउन सक्ने राइट टु रिकलको अवधारणालाई संस्थागत गर्न आवश्यक संरचनात्मक र नीतिगत व्यवस्थालाई सरकारको निति तथा कार्यक्रमले उच्च प्राथमिकतामा राखोस्। नोट चल्ने तर भोट नचल्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर हामीमध्ये धेरैले पटक पटक भन्दै आएका छौँ। अब यो नारालाई व्यवहारमा रूपान्तरण गर्ने बेला आएको छ। स्थानीय निर्वाचन ऐन अनुसार अब स्थानीय निर्वाचन हुन लगभग 300 दिन मात्र बाँकी छ। आगामी निर्वाचनमा संसद संसारभर छरिएर रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने मतदान पद्धतिको विकासलाई यो वर्षको वार्षिक नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवको योजनाकै रूपमा अगाडि बढाउने प्रतिबद्धता गरौँ। जसको पसिनाले यो देशको अर्थतन्त्र धानेको छ, उनीहरूलाई देशको नेतृत्व छान्ने अधिकारबाट वञ्चित गर्ने छुट अब हामीलाई छैन। राजनीतिक पहुँच र तजबिजी अधिकारको अन्त्य गर्दै पूर्वाधार आवश्यकता सूचाङ्कको गणितीय अङ्कभारका आधारमा मात्र पुँजीगत बजेट विनियोजन गर्ने नीति यो पटक सरकारले अवलम्बन गरोस्। हरेक योजनाको छनौट र खर्च प्रणालीलाई सार्वजनिक डिजिटल ड्यासबोर्डमा आबद्ध गरी पूर्ण पारदर्शी बनाइयोस्। दाङका हरेक सांसद र दाङका अरू छिमेकी जिल्लाहरूले पनि टरीगाउँ एयरपोर्ट र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान माग गर्दै गर्दा त्यो पाइएन भने किन पाइएन भन्ने कुराको वैज्ञानिकता देखाउने मेकानिजम सरकारले बनाओस्। नागरिकहरूले प्राप्त गर्ने सबै प्रकारका सरकारी सेवाहरू तोकिएको समयभित्रै उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गरिने नीतिगत व्यवस्था नै गरियोस्। साथै सेवा प्रवाहमा ढिलासुस्ती गर्ने र जिम्मेवारी पन्छाउने कर्मचारीमाथि कडा निगरानी राखी कार्य सम्पादनमा आधारित जवाबदेहिता संयन्त्र विकास नीति तथा कार्यक्रममा समेटियोस्। राज्य संयन्त्रबाट हुने अनुसन्धानलाई थप जिम्मेवार बनाउन बदनियतपूर्ण वा गलत अभियोजनका कारण निर्दोष व्यक्ति थुनामा परेको प्रमाणित भएमा राज्यले अनिवार्य रूपमा क्षतिपूर्ति दिने र त्यस्तो गलत अभियोजन गर्ने अधिकारीलाई कानुनी रूपमा जवाबदेही बनाउने विषय पनि नीति तथा कार्यक्रमले समेटोस्। डिजिटल अर्थतन्त्रतर्फ उन्मुख नेपालले अब परम्परागत रु वा एनपिआरबाट माथि उठ्नै पर्छ। डलर, युरो, भारतीय जस्तै विश्व मानचित्रमा नेपालको मौलिकता र आधुनिकता झल्काउने मुद्रा युनिकोड प्रतीक निर्माण गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। मेन्टल वेलबिङ र ह्याप्पिनेस इन्डेक्सलाई राज्यले नबिर्सियोस् भन्दै हामी अन्त्यमा कतै माननीय र सम्माननीय शब्दको तुवालो भित्रै त छोपिँदै गएका छैनौँ। माननीयले आफू नागरिकको सेवक र सम्माननीयले महासेवक हो भन्ने कुरा बुझे मात्र पनि हामीमा विनम्रता र मर्यादा जोगिन्थ्यो कि। धन्यवाद।
नजर राख्दै म सुरुमै आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको बुँदा नम्बर 9 र 11 मा मैले संशोधन हालेको थिएँ। यसको सैद्धान्तिक पक्षको म कटु आलोचक होइन, किनभने हामीले कुल गार्हस्थ उत्पादनको 3% निर्यात गरेर हामीले उच्च आर्थिक वृद्धि हासिल गर्न नसक्ने यथार्थलाई आज प्रतिपक्षको बेन्चको जिम्मेवारी सम्हाल्दै गर्दा पनि यसलाई आत्मसात गर्दै नेपालको सीमित अवसरहरूमध्ये यो IT industry, यो डिजिटल इन्डस्ट्री जसलाई अहिले अलिकति पेचिलो ढङ्गले सबैले फोकसमा ल्याएको छ, यो बोर्डरलेस र वेटलेस इकोनोमी, यो वजन रहित र दूरी रहितको यो जुन इकोनोमीलाई यसमा अब हाम्रो यो सीमित स्रोत साधन यो अवसरमा पनि हामीले यसमा प्रस्थान बिन्दुबाट नै हामीले रणनीतिक रूपमा हामी सफल भएनौँ भने इतिहासले हामीलाई यो सुवर्ण अवसर, चाहे आज सरकार पक्षको जिम्मेवारीमा जो भए तापनि हामी सबैले सामूहिक रूपमा यो ऐतिहासिक अवसर गुमाउने जुन मैले जोखिम देखेको छु, त्यसमा म संशोधन हाल्दै मेरा केही गम्भीर भनाइहरू राख्न चाहन्छु। तपाईँको अहिले नेपालको यो डिजिटल जसरी यो सरकारले घोषणा गरेको छ कि IT इन्डस्ट्रीलाई रणनीतिक इन्डस्ट्रीको रूपमा, उद्योगको रूपमा घोषणा गरेको छ, यसको सबैभन्दा कोर प्रपोजिसनमा नेपालमा सप्लाई हुने इन्टरनेसनल डेडिकेटेड ब्यान्डविथ यो सबैको कोरमा त्यो हुँदै हुँदाखेरि म तपाईँहरूको अगाडि एउटा फ्याक्ट राख्न चाहन्छु। यसमा के छ भने अधिकांश इन्टरनेट ब्यान्डविथ विदेशी अपस्ट्रिम प्रोभाइडर्स मार्फत आपूर्ति भइरहेको छ। करिब करिब 90% नेपालमा ब्यान्डविथ प्रोभाइड गर्नेहरू एकात्मक तपाईँको हाम्रो थर्ड कन्ट्रीबाट लिज गरिएको हुँदाखेरि चाहिँ यसले कस्तो खालको जोखिममा अहिले नेपाल मात्रै होइन, विश्व नै दुईवटा विश्व छ, फिजिकल ग्लोब र डिजिटल ग्लोब। र त्यसैको अहिलेको प्रेसिङ चुनौतीमा सबै अरू विकासोन्मुख इकोनोमिक्सको अहिलेको चुनौती भनेको नै डिजिटल साइबर स्पेस सोभरेन्टी भएको हुँदाखेरि चाहिँ नेपाल पनि त्योबाट अविच्छिन्न छैन। उदाहरणको लागि अहिले नेपाल पनि एउटा फिजिकल नेपाल छ, डिजिटल नेपाल छ। फिजिकल नेपालको सार्वभौमिकताको मापन हाम्रो सीमा, आर्मी, सुरक्षाको आर्मी लगायत अरू कुनले गर्छ भने हाम्रो डिजिटल नेपालको सार्वभौमिकताको कसीको मापन के हो भन्दाखेरि यो बृहत्तर, यो लार्जर, यो जुन तपाईँ हाम्रो यो डिजिटल इकोसिस्टम, स्पेस इकोसिस्टमको जुन आर्किटेक्चरको सोभरेन्टी छ त्यसले मापन गर्ने हुँदाखेरि चाहिँ यसमा हाम्रो स्ट्राटेजिक अटोनोमी, रणनीतिक स्वायत्तताको कमान्ड एन्ड कन्ट्रोल हाम्रो हातमा निहित नहुँदाखेरिको श्रृङ्खलाबद्ध म तपाईँहरूको अगाडि केही घटनाक्रमहरू त यो सम्मानित सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस बापत के भयो भन्दाखेरि जनवरी 21, 2023मा ह्याकर्सले DDoS, distributed denial of service attack मार्फत नेपाल सरकारको नेसनल पोर्टल र .government.np अन्तर्गत करिब 500 वेबसाइटहरू बन्द गरिदिए। त्यसको के भयो फलस्वरूप government integrated data centre GIDC अन्तर्गत इमिग्रेसन तथा पासपोर्ट सिस्टम प्रभावित भए र त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा इमिग्रेसन क्लियरेन्स प्रणाली प्रभावित भई सम्पूर्ण अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएको हामीसँग ज्वलन्त उदाहरण पनि छ। त्यस्तै दोस्रो मैले अर्को उदाहरण दिन चाहन्छु। त्यस्तै 2025मा बायोमेट्रिक पासपोर्ट सिस्टममा मालवेयर एट्याक भएपछि पासपोर्ट सेवा केही दिन पूर्ण रूपमा बन्द भयो। र सबैभन्दा लेटेस्ट एक्जाम्पल के छ भने तपाईँको मे 2, 2026मा हाम्रो national ISP internet service provider, अब मैले यो नामै कोट गर्नु पर्यो, यो हाम्रो वर्ल्ड लिङ्क र भायानेटले थर्ड कन्ट्रीसँग सबलिज गरेको टिओआर बमोजिम बिल भुक्तानी नगर्दाखेरि नेपालको इतिहासमा तत् दिनमा दिनको 5 घन्टा इन्टरनेट ब्ल्याकआउट भएको तितो यथार्थ हामी सामु छ। यो सबैको आलोक र कसीमा सम्मान्य सभामुख महोदय, यो जरुरी विषय भएको भएर मलाई थप अतिरिक्त केही समय प्रदान गर्नुहुन्छ भन्ने।
चाहन्छु। यसै सन्दर्भमा नेपाल सरकारले 2083-84 को नीति तथा कार्यक्रमको रूपमा सम्मानित राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको विषयमा आफ्ना संक्षिप्त धारणा राख्न अनुमति चाहन्छु। यसको प्रारम्भमै, नीति तथा कार्यक्रमको प्रारम्भमा नै शहीदहरूलाई सम्झिने कुरामा जनयुद्ध, जनआन्दोलन लगायत आन्दोलनमा प्राण उत्सर्ग गर्ने शहीदहरूलाई पनि तोकेर सम्झिनु पर्थ्यो, तर यसमा शहीदहरूलाई पनि विभेद गरिएको छ सभामुख महोदय भन्ने मलाई अनुभूति भयो। सबै शहीदहरूलाई समान व्यवहार गरियोस् र यसमा थपियोस्। सम्माननीय सभामुख महोदय, मेरो संशोधन 29 नम्बरमा छ। आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्ने भन्ने छ। प्राविधिक रूपले पनि बागलुङ जिल्लामा रहेको प्राविधिक रूपले सर्वेक्षण अनुसार बागलुङको धोरपाटनमा रहेको संसारकै सस्तो उत्तरगङ्गा जलाशययुक्त परियोजना 228 मेगावाटको, जसको डिपिआर EIA समेत भइसकेको छ, यसलाई यसै आर्थिक वर्षदेखि निर्माण कार्य सुरु गर्ने गरी नीति र कार्यक्रममा राखेर बजेट विनियोजन गरिदिनु हुन सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। साथै उक्त परियोजना कार्यान्वयन गर्दा त्यस क्षेत्रका सरोकारवाला जनताको उचित व्यवस्थापनसहित जनताको राय सुझाव लिएर अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो योजना गण्डकी प्रदेशको मात्र नभएर देशकै गौरवको योजना हो, जसले गर्दा पश्चिम बागलुङ जहाँ धेरैजसो दलित जनजाति र पिछडिएको क्षेत्र समेत पर्ने र उक्त क्षेत्रको जनताको जीवन स्तरमा पनि सुधार ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैगरी सभामुख महोदय, धोरपाटन शिकार आरक्षण नेपालको एकमात्र शिकार आरक्षण हो। यसलाई व्यवस्थित बनाउँदै एकीकृत पर्यटकीय प्रवर्धनको लागि ठोस योजना ल्याउन पनि सभामुख मार्फत सरकारलाई म हार्दिक अनुरोध गर्दछु। अर्को बुँदा मेरो संशोधनको 57मा छ, क्यान्सर लगायत नसर्ने रोग नियन्त्रणको लागि उपचार भन्दा रोकथामको भन्ने कुरामा छ। नेपालमा अधिकांश महिला दिदीबहिनीहरू क्यान्सरको तेस्रो वा चौथो स्टेजमा पुगेपछि मात्र थाहा हुने र अकालमै ज्यान जाने समस्या व्यापक रूपमा छ। त्यसैले सरकारले 20 वर्ष माथिका महिलाहरूको स्तन र पाठेघरको स्क्रिनिङ निःशुल्क रूपमा गर्ने व्यवस्था मिलाओस् र नीति तथा कार्यक्रममा समावेश गरी क्यान्सर लगायत अन्य जटिल रोग जस्तो मुटु रोग, ब्रेन ह्यामरेज, मृगौला ड्यामेज लगायतका रोगहरूको उपचार महँगो छ र आम सर्वसाधारणको पहुँचमा छैन र अकालमा ज्यान गुमाउने, उपचार गर्न नसकेर दुःख पाउने, दुःखमा बाँच्ने गरेका थुप्रै उदाहरण छन्। सभामुख महोदय, त्यसैले किटेर यस्ता प्रकृतिका रोगहरूलाई सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था मिलाओस्। म सभामुख मार्फत सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। नेपालमा हरेक वर्ष 20,000 भन्दा माथि नयाँ क्यान्सरका बिरामी पनि पहिचान भएको कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, अब म केही कुरा नीति तथा कार्यक्रममा टिप्पणी गर्न चाहन्छु। झन्डै 100 बुँदा पढ्दा यो पुस्तकमा झन्डै 100 बुँदा छ, त्यो पढ्दा सकारात्मक विषयहरू छन्, तर झन्डै 15% बाहेक 80% अरू सबै विषय परम्परागत निरन्तरतामा उही भाषा, उही शैली, उस्तै गरी गरिनेछ भनिनेछको शैलीमा प्रस्तुत भएका छन्। पढ्दै जाँदा सफ्टवेयरको प्रयोग, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ, एआई कम्पिटिसन निर्माण, डिजिटल पार्क, डेटा सेन्टर निर्माण, डिजिटल पूर्वाधार विकास, डेट हब डाटा।
सिद्धान्त प्राथमिकता पेश गर्नुपर्ने व्यवस्था चाहिँ छ र हामी जेठ 15 गते बजेट पेश गर्ने संवैधानिक व्यवस्था चाहिँ हो। तर सरकारले बोलाएको बैठक यो अधिवेशनलाई पनि तपाईँ स्थगन गरेर सरकार अध्यादेशको बाटो, सुकुम्बासीको घर टहरातिर र त्यसपछि विश्वविद्यालयतिर, अदालत न्याय क्षेत्रतिर चाहिँ प्रवेश चाहिँ गर्यो। तर यो समय भनेको नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका बारेमा छलफल गर्ने महत्त्वपूर्ण समय चाहिँ हो। र यसमा हामीले नीति तथा कार्यक्रमहरू अहिले यतिखेर जनताले र सिङ्गो मुलुकले अलि फरक ढङ्गले अपेक्षा गरेका चाहिँ थिए र साँच्चीकै एउटा नयाँ शक्ति चाहिँ छ, युवाहरू चाहिँ छन् र अहिलेको जेनजी आन्दोलनको जुन मिल स्पिड चाहिँ थियो र त्यसपछि जनताले जे अपेक्षा गरेका चाहिँ थिए त्यस अनुरूप नीति तथा कार्यक्रम चाहिँ आउँछ भन्ने कुराको जनताको अपेक्षा चाहिँ थियो। र यो सरकार यो जनमत प्राप्त गरेको करिब 2/3 बहुमतको नजिक पुगेको यो गणतन्त्र प्राप्तिपछिको पहिलो अवसर चाहिँ हो। यो अवसर अहिले यो सरकारले प्राप्त गरेको चाहिँ थियो र यो सरकारले ल्याउने नीति तथा कार्यक्रम भनेको यो मुलुकको जग चाहिँ एउटा खाका हो, एउटा संरचना चाहिँ हो र त्यो कसरी चाहिँ पुरा गर्छ, कसरी ल्याउँछ भन्ने कुराको जनताको ठुलो अपेक्षा प्रतीक्षा चाहिँ थियो। त्यो चाहिँ अहिले यसो हेर्दा के देखिन्छ भन्नुहुन्छ भने आशाभन्दा पनि निराशा चाहिँ छ। यो मैले यो परम्परावादी भन्ने भन्दा पनि अझै पुरानो योभन्दा अघिल्ला नीति तथा कार्यक्रम भन्दा पनि पछिगामी यो नीति तथा कार्यक्रम आएको चाहिँ छ। यसका लागि चाहिँ अब हामीले विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ। फेरि पनि म के आग्रह र म अनुरोध गर्छु भने यो यतिखेर पुराना राजनीतिक शक्तिहरूले सकेर केही पनि गरेनन्, अब हामीले गर्छौँ भनेर जो जनतालेबाट मत मागेर यहाँ आइपुग्नु भएको चाहिँ छ, जनताले त्यो जिम्मेवारी दिएका चाहिँ छन्। यो जिम्मेवारी चाहिँ पुरा गर्नका लागि अहिले वाद विवाद र संवाद चाहिँ होइन, अहिले हामीले साँच्चीकै राष्ट्र निर्माणको महाअभियानमा हामी जानका लागि एउटा यो मुलुकको खाका कोर्न तयारी जरुरी चाहिँ छ। यो यसका लागि चाहिँ हामीले समग्र यो देश हो, यही देश हो, यही माटो हो, जल हो, यही जमिन हो, यही चाहिँ पानी तपाईँको कृषियोग्य जमिन चाहिँ हो, पर्यटन क्षेत्रहरू चाहिँ छन्, तमाम चाहिँ सम्भावना बोकेको देश चाहिँ हो। यी सम्भावनाहरूको भरपूर चाहिँ प्रयोग कसरी गर्न सकिन्छ, यसका लागि यो देशको दिगो विकासका लक्ष्यहरू चाहिँ हामीले कसरी पुरा गर्न सक्छौँ, यसमा चाहिँ हामीले विशेष गरी ध्यान दिने र यसको खाका निर्माण गर्ने अवस्था चाहिँ हाम्रो हो। त्यसो हुँदा अर्को कुरा चाहिँ भनेको यो संविधानको पूर्ण कार्यान्वयन, संविधानको सबलीकरण, आर्थिक अर्थतन्त्रको सुधार, सुशासन प्रवर्धन, सामाजिक सेवामा प्रवाह, सरलीकरण, नागरिक मैत्री शासन प्रणाली स्थापना र भ्रष्टाचार नियन्त्रण जस्ता यी महत्त्वपूर्ण कुरा चाहिँ नीति तथा कार्यक्रममा अलि पर्याप्त चाहिँ हुन सकिरहेको चाहिँ छैन। यसमा विशेष हामीले ध्यान दिन जरुरी छ। भने अर्को कुरा भौतिक पूर्वाधार विकासको नयाँ मोडल प्रस्तुत गरेर एकीकृत विकास परियोजना हामीले बनाउन जरुरी चाहिँ छ। अहिले पनि हामीले हेऱ्यौँ भने सहर कुरूप सहरहरू चाहिँ छन्, अहिले पुरै तारै तारले बिछिएको सहर चाहिँ छ। यसका लागि चाहिँ हामीले फेरि पनि एकीकृत तपाईँको विकास परियोजना हामीले खडा गरेर त्यो विकासको मोडल चाहिँ हामीले चाहिँ बनायौँ भने यसले विशेष गरी ध्यान दिन्छ।
समय छोट्याउनुहोस् माननीय।
त्यसपछि कर्णाली जस्ता पछाडि परेका, कर्णाली मधेस जस्ता पछाडि परेका मानव विकास सूचाङ्कलाई चाहिँ हेऱ्यौँ भने पछाडि परेका क्षेत्रलाई अगाडि उठाउने कुराका बारेमा विशेष नीति तथा
तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ। प्रारम्भमै संविधान संशोधनको कुरा यहाँ लेखिएको छ। मेरो स्पष्ट धारणा छ, संविधान संशोधन केवल संशोधनका लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ, तब मात्र त्यो कालजयी र साझा बन्न सक्छ। हामी बहस गर्छौँ देश किन बनेन, लामा लामा विमर्श गर्छौँ, दाबीहरू पेश गर्छौँ, नैतिक शिक्षा बाँड्छौँ र जनतासँग अर्को बाचा गर्छौँ। हामीले कहिले यो वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ। परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन। दुःखको कुरा, प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प भने कतै देखिँदैन। यो अपमानपूर्ण परनिर्भरताको भारी बोकेर देश गन्तव्यमा पुग्न सक्दैन। बजारको कुरा गर्छौँ र वितरणका सुन्दर सपनाहरू सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाको कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत हो।
संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ? यदि छैन भने के सरकार नव उदारवादी आर्थिक नीतिको दिशामा अघि बढ्न खोजेको हो? राजस्व नीति के हो? उत्पादनमुखी अर्थतन्त्रको आधार के हो? रोजगारी सिर्जनाको स्पष्ट खाका कहाँ छ? सरकारले रूपान्तरणकारी सुधार के कुरामा गरेको छ? डिजिटाइजेसन रूपान्तरणकारी सुधारको कुरा गरेको छ। डिजिटाइजेसन आवश्यक छ, प्रविधि मैत्री शासन पनि आवश्यक छ, तर केवल डिजिटाइजेसनले मात्र अर्थतन्त्र रूपान्तरण हुँदैन। प्रविधि, अनुसन्धान, नवप्रवर्धन र उद्यमशील उपयोग बिना दर्बिलो अर्थतन्त्र निर्माण सम्भव छैन। सभामुख महोदय, नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्, तर विडम्बना के छ भने मुख्य विमानस्थल अत्याधिक चापमा सञ्चालन भइरहेको छ भने अन्य दुई विमानस्थल प्रभावकारी रूपमा सञ्चालन आउन सकेका छैनन्। नेपालको अर्थतन्त्रको मेरुदण्डमध्ये एक वैदेशिक रोजगार क्षेत्र हो। लाखौँ नेपाली युवाको पसिना, श्रम र त्यागले देशमा रेमिटेन्स भित्रिएको छ। त्यसैले ती श्रमिकहरूको सम्मान स्वरूप एउटा अन्तर्राष्ट्रिय विमानस्थललाई वैदेशिक रोजगारमा जाने आउने श्रमिकहरूको सहजताका लागि डेडिकेटेड लेबर एयरपोर्टको रूपमा सञ्चालन गरियोस्। त्यस्तै सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको छ। पर्यटन नेपालको अर्को प्रमुख आय स्रोतको क्षेत्र हो, तर पर्यटनलाई स्वागत गर्ने पूर्वाधार व्यवस्थापन र सेवा प्रणाली अझै पर्याप्त रूपमा व्यवस्थित हुन सकेको छैन। त्यसैले बाँकी अर्को अन्तर्राष्ट्रिय विमानस्थललाई विशुद्ध रूपमा पर्यटन मैत्री व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको सेवासहित डेडिकेटेड टुरिज्म एयरपोर्टमा रूपमा सञ्चालन गरियोस्। यदि पूर्वाधारलाई सही नीति र उद्देश्यमा व्यवस्थापनसँग जोड्न सकियो भने ती विमानस्थलहरू नै नेपालको आर्थिक रूपान्तरणका प्रमुख इन्जिन बन्न सक्छन्। सभामुख महोदय, श्रमिकको न्यूनतम पारिश्रमिक कति प्रतिशतले वृद्धि गरिने हो? यसको स्पष्ट आधार मापदण्ड कहाँ छ? आज आवश्यकता के हो भने श्रम बजारलाई skill, semi skill, high skill र अनस्किल वर्गीकरण सहित वैज्ञानिक ढङ्गले पुनर्संरचना गर्नुपर्छ। त्यसअनुसार पारिश्रमिक, सामाजिक सुरक्षा र अवसर सुनिश्चित गर्नुपर्छ। आम श्रमिक, न्यून आय भएका नागरिक तथा रोजगार वा व्यवसायको खोजीमा रहेका व्यक्तिहरूका लागि सस्तो भाडा वा दीर्घकालीन लिजमा सहुलियत आवास उपलब्ध गराउने ठोस कार्यक्रम यस नीति तथा कार्यक्रममा देखिँदैन। त्यस्तै वैदेशिक रोजगारमा जाने न्यून सिपयुक्त युवालाई सिप विकास मार्फत क्वालिटी ह्युमन रिसोर्समा रूपान्तरण गर्न स्पष्ट कार्यक्रम छैन। अब वैदेशिक रोजगारलाई केवल श्रम निर्यातको रूपमा होइन, दक्ष जनशक्ति निर्माणको अन्तर्राष्ट्रिय रूपमा लिनुपर्छ। त्यसैले अनिवार्य सिप विकास र प्रमाणपत्र प्रणाली लागू गरिनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम नै राज्यको मूल नीति दस्तावेज हो भने फेरि अलग स्वरोजगार नीति पछि ल्याउने भने कस्तो र किन?
यही दस्तावेजभित्र स्पष्ट कार्यान्वयन योग्य र परिणाममुखी कार्यक्रम आउनु पर्थ्यो। हरेक वडामा उद्यमशीलता प्रवर्धनका लागि सहुलियत कर्जा व्यवस्था गरियोस्। कम्तीमा आगामी 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने राष्ट्रिय लक्ष्यसहित कार्यक्रम ल्याइयोस्। खेलकुद क्षेत्रलाई नीति तथा कार्यक्रममा अपेक्षित प्राथमिकतामा दिएको देखिँदैन। आज विश्वले खेलकुदलाई केवल मनोरञ्जन वा पदकसँग मात्र होइन, अर्थतन्त्र, पर्यटन, रोजगार, कूटनीति, स्वास्थ्य, पहिचान क्षेत्र र युवा सशक्तिकरणसँग जोडेर हेर्दै आएको छ। तर हाम्रो नीति अझै घोषणामुखी, अस्पष्ट र संरचनाविहीन छ। सुशासन, प्रविधि मैत्री र छरितो सेवा प्रवाहमा जोड दिएको यो नीति तथा कार्यक्रमले देखिएको छ। यो विषय अत्यन्त सकारात्मक छ, तर गहिराईमा हेर्दा कार्यक्रम अझै कता कता अलमलिएको जस्तो देखिन्छ। यसमा थप स्पष्टता, समय सीमा र कार्यान्वयनको ठोस खाका आवश्यक छ। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट, बिउ पुँजी लगायतका सेवा उपलब्ध गराउने यो नीति तथा कार्यक्रमको घोषणा सकारात्मक र उत्साहजनक छ। तर अझै चुनौती घोषणा होइन, कार्यान्वयन हो। युवालाई कागजमा होइन, व्यवहारमा उद्यमशीलता अनुभूति गराउन सक्नुपर्छ। र सम्माननीय सभामुख महोदय, भिजिट वर्ष 2085 सरकारले मनाउँदै गर्दा ताप्लेजुङ जिल्लाको उत्तरमा ओलाङचुङगोला नाका छ, दक्षिणमा चुवा भन्ज्याङ नाका छ। हामी यदि यो नाकालाई सरकारले उच्च बजेटको प्राथमिकता दिएर सहजता दिन्छ भने उत्तरको 1.25 अर्ब र दक्षिणको 1.25 अर्ब जनसङ्ख्याको 1% जनसङ्ख्या, 3 करोड जनसङ्ख्या ताप्लेजुङमा भित्र्याएर
सार्वजनिक सेवा प्रवाह र समन्यायिक वितरण मार्फत समृद्ध राष्ट्र निर्माण नै हो। विगतका राम्रा नीतिका निरन्तरता र केही नयाँ कार्यक्रमहरूको घोषणाका लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सूक्ष्म दृष्टि लगाएर नीति कार्यक्रममा सरकारका कमी कमजोरी कहाँ छन् भनेर खोज्ने प्रवृत्तिबाट निर्देशित छैन। म आम नेपालीको भावना जस्तै राष्ट्रमा सृजित यो राजनैतिक वातावरणलाई देश निर्माणमा सदुपयोग गर्नुपर्छ भन्नेमा स्पष्ट छु। अत नीति कार्यक्रमको अपेक्षा कस्तो थियो र कस्तो भयो, त्यस पृष्ठभूमिबाट नीति कार्यक्रमले बोकेका राजनैतिक, आर्थिक र सामाजिक सांस्कृतिक गन्तव्य र त्यो पुरा गर्ने सरकारी सपिङ लिस्ट कस्तो छ संविधानको आँखी झ्यालबाट त्यसको संक्षिप्त विवेचना गर्न कोसिस गर्नेछु। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणको सङ्कल्प र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही राष्ट्र निर्माण गर्ने प्रतिबद्धता संविधानमा उल्लेख छ। विडम्बना भन्नुपर्छ, संविधानको अधीनस्थ रहेको सरकारको नीति कार्यक्रमले समतामूलक समाज निर्माण गर्दै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्छौँ भनेको देखिएन। राजनैतिक विचारधारात्मक गन्तव्य छैन भने त्यो नीति कार्यक्रम अन्यलतामा पर्न सक्छ। सरकारले आफ्नो राजनीतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्। नीति कार्यक्रम दिशाहीन नहोस्। नागरिकले थाहा पाउन् कि सरकारको पोलिटिकल आइडियोलोजी के हो। नीति कार्यक्रमका आकर्षणहरू 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन हाम्रो सम्भावित सबै सामर्थ्यको कसीमा पत्याउन सक्ने आधार छैन। सामान्य कानुनी र संरचनागत सुधारले मात्र त्यो सम्भव छैन। नयाँ आर्थिक विकास श्रृङ्खला, रोजगार प्रवर्धक दशक, औसत 7% वास्तविक आर्थिक वृद्धि, यी नारा राम्रा छन्। यी नारालाई सपोर्ट गर्ने विषयगत कार्यक्रम पर्याप्त छैनन्। यी विषय जति महत्त्वपूर्ण र आकर्षक छन्, यिनका कार्यक्रमिक आधार त्यति नै कमजोर छन्। संसारका प्राय सबै राष्ट्रहरूको विकास र समृद्धि वस्तु र सेवाको आन्तरिक उत्पादन र त्यसको निर्यातबाट भएको छ। प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग गरेका छन्। देशको जमिनको 50% भन्दा बढी वन क्षेत्र भइसक्यो। वन स्रोतको अपार उत्पादन र निर्यात गर्ने हामीले कहिले सोचेनौँ। देशलाई पुरै जङ्गल बनाएर कार्बन ट्रेड वा रेड प्लसको आइएनजिओवाला डलर सिद्धान्तभन्दा जङ्गल र जङ्गलभित्र लुकेको खनिजको मूल्य लाखौँ गुणा माथि छ भन्ने कुरा यो नीति कार्यक्रममा आउने अपेक्षा गरेको थिएँ, तर त्यो सपना अधुरै रह्यो। स्थिर अर्थतन्त्र र विकासका लागि वस्तु र सेवाको आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ। देशमा विद्यमान प्राकृतिक स्रोतहरू जल, विद्युत, खनिज स्रोतहरू जस्तै मकवानपुरको युरेनियम, महाभारतको ग्रेनाइट, मार्बल, चुनढुङ्गा, धादिङको रुबी, विभिन्न स्थानमा भएका सिसा, फलाम, पेट्रोलियम तथा प्राकृतिक ग्यास, कृषि, पर्यटन, जङ्गल, जडीबुटी हुन्। यिनको अपार सम्भावनाको उपयोग गर्ने विषय नीति कार्यक्रमको प्राथमिकतामा कहिल्यै परेन, अहिले पनि परेन। जिडिपीको आकारभन्दा ठुलो वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी, निजी लगानी जस्ता आर्थिक उपकरणहरूमा सरकारको जोड देखियो, त्यो पनि आवश्यक छ। तर राज्य स्रोतको आन्तरिक परिचालनले सिर्जना गर्ने आत्मनिर्भर अर्थतन्त्र र सुदृढ राष्ट्रियता निर्माणसँगै ठुलो आकारको पुँजी निर्माण गर्न सम्भव छ। सभामुख महोदय, लोकतन्त्रलाई अभ्यासको रूपमा समृद्ध गर्ने कुरा नीतिमा आएन, बरु लोकतान्त्रिक गणतन्त्रमा विद्यार्थी सङ्गठन, खारेज गर्ने कुरा आयो। लोकतान्त्रिक व्यवस्थामा विद्यार्थी सङ्गठन खारेज हुँदैनन्। राम्रो नगरेको भए राम्रो गर्न बाध्य हुने व्यवस्था गर्ने हो। के लोकतन्त्रमा दलहरूले राम्रो काम गरेनन् भनेर दलमाथि नै प्रतिबन्ध लगाइन्छ र? लगाइँदैन। तसर्थ लोकतन्त्रलाई मर्यादित अभ्यास गराउने विषय नीति कार्यक्रममा अटाउन सकेन। सभामुख महोदय, म संशोधनका विषयमा प्रवेश गर्न चाहन्छु। मेरो पहिलो संशोधन रहेको छ बुँदा नम्बर 15मा। 1, यो नीति कार्यक्रममा कृषि क्षेत्रलाई वास्तविक प्राथमिकता दिएको छैन। कृषि उत्पादनमूलक क्षेत्र हो। यसले दिगो रोजगारी, आत्मनिर्भरता र निर्यातलाई योगदान गर्न सक्छ। नीति कार्यक्रमले किसानलाई उपेक्षा गर्यो भन्दा पनि अतियुक्ति नहोला। बाँदर, बँदेल जस्ता वन्यजन्तुको आक्रमण, अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा, हावाहुरी र असिनाका कारण कृषि बालीको भयङ्कर क्षतिले किसान अब किन खेती गर्ने भन्ने मनस्थितिमा पुगिसकेका छन्। यो राष्ट्रको राष्ट्रिय समस्या हो। यसमा सरकारको नीति कार्यक्रम बोलेन। कृषिको यान्त्रिकीकरण र समर्थन मूल्य तोक्नुपर्छ, तर त्यो तोके पनि कृषि बालीको संरक्षण हुन सकेन भने त्यसको के अर्थ रहन्छ र? तसर्थ बाँदर, बँदेल लगायतका वन्यजन्तुबाट हुने कृषि बालीको बिमाको व्यवस्था गर्ने र बाँदर, बँदेल लगायतका कृषि बाली नष्ट गर्ने वन्यजन्तु कानुन बनाएर नियन्त्रण गर्ने प्रतिबद्धता नीति कार्यक्रममा थप्न प्रस्ताव गर्दछु। दोस्रो मेरो 2 नम्बरमा 100 बुँदामा 100 नम्बरमा संशोधन रहेको छ। नीति कार्यक्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण सरकारको मार्गदर्शन हुनेछ भन्ने उल्लेख गरिएको छ। यो ठिक छ। संविधानले प्रदेशभित्रको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी प्रदेश प्रहरी मार्फत प्रदेश सरकारलाई दिएको छ। प्रहरी समायोजन गर्ने विषय यसमा छैन। त्यो विषय नीति कार्यक्रममा समावेश हुनुपर्दछ। अत प्रदेश प्रहरी समायोजन गरिनेछ भन्ने वाक्यांश नीति कार्यक्रममा थपियोस् भन्ने प्रस्ताव गर्दछु। तेस्रो मेरो संशोधन 91।
हामीभन्दा धेरै अनुभवी माननीयज्यूहरूले पनि इतिहासका कुराहरू पनि थुप्रै राखेर जानुभएको छ। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। त्यसो भएको कारणले उहाँले नै उत्तर दिनुपर्ने कार्यक्रम हुन्छ। अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ। अब यहाँ थुप्रै माननीयज्यूहरूले आफ्नो विचारहरू राख्नुभयो, म धेरै आफ्नो विचार राख्न पनि चाहन्न। थुप्रै विषयहरू आइसक्यो। हामी नेपाली त्यति धेरै जान्ने, गफ गर्नुमा हामीलाई विश्वमा कसैले पनि भ्याउँदैन, तर देश बनाउन हामीले सकेनौँ। त्यसो भएको कारणले ज्ञानको कमी कोहीसँग छैन। यहाँ 5-5 घन्टा हामी आफ्नो मन्तव्य राख्न सक्छौँ भनिसकेपछि ज्ञान टन्न छ हामीसँग। के चाहिँ नभएको होला त भन्दाखेरि स्पष्ट ज्ञान नभएको पनि हुनसक्छ। अर्को कुरा इमान्दारी छैन। हामी आफ्नो कर्तव्य कति इमान्दार भएर वहन गर्छौँ भन्ने कुरा हो। हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले साथै माननीय मन्त्रीज्यूहरूले आफ्नो कर्तव्य आगामी दिनमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। अब यहाँ यो नीति तथा कार्यक्रम हुँदाखेरि यहाँ समस्या कहाँनिर छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामी सबैसँग विचार छ, हामी सबैसँग मुद्दा छ, हामी सबैलाई जनताले चुनेर नै यहाँ पठाउनु भएको। मेरो विचार पनि समेटियोस् भन्ने मात्रै हो यहाँ मनसाय जस्तो मलाई लाग्छ। तर सरकारले एकलौटी ढङ्गबाट विषयगत समितिहरूको बैठक पनि नराखी, विषयगत समितिहरूबाट आएका सल्लाह सुझावहरूलाई पनि नसमेटी नीति तथा कार्यक्रम ल्यायो। दिनभरि यहाँ बैठकमा बस्छौँ, भरे रातभरि पढेर भोलिसम्ममा आइहाल्नु, तयारी भएर आइहाल्नु भन्ने किसिमको होइन निर्देशन, त्यो खालको आदेश यहाँनिर चाहिँ नि जारी गरिएको छ। हाम्रा पूर्ववक्ता अनुभवी हाम्रा चाहिँ नि माननीयज्यूहरूले भनिसक्नुभयो, पहिला हामी 3 दिनसम्म, 4 दिनसम्म, एक हप्तासम्म छलफल गर्थ्यौँ, आज त तपाईँको चाहिँ नि के अरे 6 घन्टामा सक्नुपर्ने बाध्यता छ भनेर भन्नु।
यो नीति तथा कार्यक्रम भन्ने कुरामा गहन रूपमा छलफल हुनु जरुरी छ। हामीले पर्याप्त मात्रामा छलफल गरेनौँ भने नीति तथा कार्यक्रम राम्रो हामी बनाउन सक्दैनौँ। म सरकारलाई के भन्न चाहन्छु भने नीति भनेको वास्तवमा मनसाय अर्थात् उद्देश्य हो। कार्यक्रम भनेको त्यो उद्देश्य अथवा मनसायलाई प्राप्त गर्ने काम, कार्यसूची। अब यो नीति के हो, कार्यक्रम के हो भन्ने नै थाहा नभएर यहाँनिर चाहिँ एकले अर्कालाई दोषी रहेको जस्तो पनि मलाई लाग्यो। हाम्रो मनसाय के हो त? त्यो मनसाय के हो, उद्देश्य के हो, त्यो प्राप्त गर्नलाई हामीले के काम गर्छौँ त? त्यो कामको सूची कार्यक्रम हो, मनसाय चाहिँ हाम्रो नीति हो। त्यसले गर्दाखेरि के हो नीति, के हो तपाईँको कार्यक्रम भन्ने नै थाहा नभएको किसिमले पनि अस्पष्ट ढङ्गबाट नीति तथा कार्यक्रम आएको देखिन्छ पढ्दै जाँदाखेरि। त्यसो नहोस् भन्ने मेरो चाहिँ कामना छ। सच्याउन सक्ने समयसम्म हामीले सच्याउन सक्छौँ। चेतनाको विकास नगरिकन विकास हुँदैन भन्ने मलाई मेरो बुझाइ छ। चेतना नै सबैभन्दा ठुलो विकास हो। सबै खाले विकासको बिउ र मूल जरा नै हो चेतना। सही र गलत बीचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने गुण नै चेतना हो। त्यो चेतनाको विकासका लागि चाहिँ हामीले के सोचेका छौँ? चेतनाको विकास नहुँदाखेरि विनाशहरू भइरहेका छन्। त्यसो भएको कारणले हामीले त्यो सफ्टवेयरको पाटोलाई पनि, सामाजिक सफ्टवेयरको पाटोलाई पनि ध्यान दिउँ, एआईको कुरालाई मात्रै ध्यान नदिउँ। हामीले हाम्रो समाजलाई नैतिक बनाउँदैछौँ या अनैतिक बनाउँदैछौँ, मर्यादित बनाउँदैछौँ या अमर्यादित बनाउँदैछौँ भन्ने बारेमा पनि हामीले बुझ्न जरुरी छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै कुरा, सबै खालका विकासको जरा भनेको चेतना नै हो। त्यो चेतनाको विकासतर्फ पनि हामी जानुपर्छ, त्यो नीतिमा पनि हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हामी विपद व्यवस्थापनको बारेमा पनि मैले त्यहाँ नीति तथा कार्यक्रममा हेरेँ, तर त्यहाँ अत्यन्तै थोरै मात्रै उल्लेख गरिएको छ। विपद व्यवस्थापनमा हामी अत्यन्तै तपाईँको चाहिँ के अरे पछि छौँ। अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन, होइन? यति नै खेर बसिरहेको बेला भूकम्प आयो भने के गर्नुहुन्छ तपाईँहरू? म के गर्ने, मैले के गर्ने, तपाईँहरूले के गर्ने? हाम्रो र्याली पोइन्ट कहाँ छ, होइन? आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ एउटा, होइन? यस्ता विषयहरूमा अब यही संसद भवनभित्रको कुरा मैले गरेको होइन, यहीँभित्रको अवस्था यस्तो छ भने गाउँ गाउँमा कस्तो छ त विपद व्यवस्थापनको कुरा, रेडिनेसको कुरा के छ त हाम्रो? त्यसतर्फ चाहिँ नि अलि थोरै व्याख्या विश्लेषण त्यहाँ भएको छ, त्यसतर्फ पनि ध्यान जाओस् भन्ने सुझाव म दिन चाहन्छु। आर्थिक विकासको कुरा गर्दाखेरि म चाहिँ अलिकति अर्ग्यानिक टाइपको मान्छे। एआईमा राम्रो राम्रो खानाको, राम्रो राम्रो नानाको, लुगाको, होइन, राम्रा राम्रा सहरको नक्सा हामी बनाउन सक्छौँ, तर माटो नछोई उत्पादन हुँदैन। मेरो गीत छ, अन्त गीत त यहाँ गाउन मिल्दैन, वाचन गर्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन भात खानु नपाएर, तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिको कार्यक्रममा धेरै जोड दिनुपर्छ। यो चाहिँ नि आर्थिक विकास यदि हामीले साँच्चै नै गर्ने हो भने हामीले लगाइराखेको लुगा पनि कृषिको तपाईँको कच्चा पदार्थबाट प्राप्त हुने हो, त्यसको प्रशोधित रूप फर्म मात्रै हो यो चिज। त्यसले गर्दा त्यसतर्फ सरकारले ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु।